नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। केही बेरमा हामी सिधा कुरा जनतासँगको अर्को एउटा एपिसोड प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा के के विषयहरू छन् त्यसबारे छोटकरीमा तपाईँलाई जानकारी दिने कोसिस म गर्नेछु र त्यसपछि कार्यक्रम नै तपाईँलाई हेर्नको निमित्त सुझाउँछु। तपाईँले छुटाउनु भयो भने हामी युट्युब च्यानलमा पक्कै पनि राख्ने नै गइरहेका छौँ। तर त्योभन्दा पहिला म हिजो दार्चुलाको राताकाठामा जीप दुर्घटना भएको थियो, यसमा 11 जनाको दुःखद निधन भयो। सबैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो दुर्घटनाबाट जुन पीडा परिवारलाई भएको छ, परिवारलाई सहन सक्ने शक्ति प्राप्त होस् भन्ने पनि चाहना राख्न चाहन्छु। हाम्रो मार्ग, हवाई मार्ग, यी सबै चिजहरूले गर्दा दुर्घटनाका समाचारहरू बारम्बार आइरहन्छन्, जुन अत्यन्त दुःखद हो। हामी चाहन्छौँ यस्ता दुःखद न्युजहरू अथवा यस्ता दुःखद विषयहरूमा प्रवेश गर्न नै नपरोस्, हाम्रो यो चाहना छ। हामी आशा गर्दछौँ चाँडै नै हाम्रा यात्राहरू अत्यन्त धेरै सुरक्षित हुनेछन् र यससँग सम्बन्धित निकायहरूले यसलाई छानबिन गरेर अत्यन्तै महत्त्वका साथ यस्ता विषयहरूलाई हेर्नेछन् र हामी यो आशा गर्दछौँ कि हामी यस्ता समाचारहरू सकेसम्म प्रसारणै गर्न नसक्ने अवस्थामा पुग्नेछौँ अथवा हामीलाई त्यस्तो अवस्था नै नआओस् भन्ने चाहना राख्दछौँ। र दर्शकहरू, आजको कार्यक्रमबारे कुरा गर्छु। आजको कार्यक्रममा हामी गोदाम चौर एउटा घटना भएको यहाँलाई थाहा पाउनु भएको थियो होला। हामीले कार्यक्रममा र अन्य विभिन्न न्युजहरू मार्फत एउटा बलात्कारको घटना, गोदाम चौर घटना बलात्कार घटनाको रूपमा चिनिन्छ। त्यसबारेमा हामीलाई जानकारी आएसँगै हामीले यसको कानुनी बाटोतर्फ हेर्नको निमित्त सुझाएका थियौँ र धेरै ढिला नहुँदै पनि अथवा अलिकति ढिला भए तापनि पीडितले न्यायको सास फेर्ने अवसर प्राप्त गरेकी छिन्। यसका तीनजना जो दोषीहरू थिए, तीनजना जो सहभागी थिए, तिनीहरूमाथि 10-10 वर्षको कैद सजायको फैसला भएको छ र आज हामी यसबारेमा केही कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा गण्डकी मेडिकल कलेजको फलोअप हामीले राखेका छौँ। गण्डकी मेडिकल कलेजको फलोअप यसकारण पनि जरुरी छ कि विभिन्न छानबिनहरूले सञ्चालकहरूले 1 अर्बभन्दा बढी पैसा जम्मा गरेको बताइसकेको छ। 40,000 3,000 लाग्ने मेडिकल काउन्सिलमा दर्ता बापत 3,000 लाग्ने ठाउँमा 40,000 लिएको तथ्य फेला परेको छ। थप शुल्कहरू अनेक बहानामा लिँदै गरेको थाहा भएको छ। यस्तो अवस्थामा विद्यार्थीहरू आन्दोलनरत भइरहने अनि कलेजमाथि केही पनि कारवाही नहुने यस्तो कसरी सम्भव छ? कि कलेजले त्यस्तो गरेको छैन भनेर कसैले भनिदिनु पर्यो, कलेज सही छ भनिदिनु पर्यो। हामी पनि ठुलो गल्ती गरेछौँ, यस्तो राम्रो कलेजलाई, यस्तो अर्को पैसा धेरै नउठाउने यस्तो कलेजलाई हामीले बेकारमा दोष लगाएछौँ, हामीले यस्तो विद्यार्थीहरूलाई ठगेकै छैन रहेछ, लिएकै छैन रहेछ भनेर हात जोडीवरी माफी माग्न पाऊँ। होइन भने कारवाही हुन जरुरी छ। यो मौनता भनेको संस्थागत भ्रष्टाचार हो कि भन्ने एउटा सङ्केत हो। त्यसकारणले यो मौनता नरहोस् भन्नका लागि हामी गण्डकी मेडिकल कलेजलाई फलोअप गरिरहेका छौँ। आज यसको विशेष फलोअप राखेका छौँ। यो सँगसँगै बुटवलको एउटा सुन चोरीको विषय हामीले यहाँहरू समक्ष राख्न गइरहेका छौँ। लगातार यसरी पसलहरूमा चोरी भइरहेको थाहा भएपछि एउटा घटना चाहिँ सीसी क्यामेरामा कैद पनि भएको छ। सर्भिलेन्स क्यामेराले चोरहरूलाई कैद गरेको छ। यसरी सीसी क्यामेरा राख्दा र कैद हुँदा पनि चोरहरू पत्ता नलागेको अवस्था आइसकेपछि त्यहाँको सुरक्षाका लागि हामीले यो विषयलाई उठाएका छौँ र यदि हामीले त्यो कार्यक्रममा त्यसरी चोरी गरेका मानिसहरूको फुटेज कार्यक्रममा प्रसारण गर्दा चोरहरूलाई समात्न सजिलो हुन्छ भने हामी त्यसका लागि सहयोगी सिद्ध हुन चाहन्छौँ। यस अर्थमा आज यो विषयलाई हामीले कार्यक्रममा समावेश गराएका छौँ। बुटवलको एउटा चोरी, चोरहरू एका बिहानै गएर चोरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी एउटा साइबर जुन ठाउँ ठाउँमा खोलिएका साइबर क्याफेहरू भन्छौँ अथवा साइबर प्लेस हुन्छ, त्यहाँ नक्कली सर्टिफिकेटहरू बनाइने कुराको हामीले बारम्बार उजागर गर्दै आइरहेका छौँ र यस्ता ठाउँहरूमा सजिलै नक्कली शैक्षिक प्रमाणपत्र, लाइसेन्स, कतिपय ठाउँमा नागरिकता समेत नक्कली बनाएको तथ्य हामीले विभिन्न विभिन्न स्टिङ अपरेसन मार्फत, विभिन्न रिपोर्ट मार्फत देखाउँदै आएका छौँ। आज पनि त्यस्तै एउटा विषय कार्यक्रममा समावेश गरेका छौँ। एउटा साइबर जसले यसै गरी नक्कली कागजहरू बनाइरहेको छ, यसलाई नियन्त्रण गर्नको निमित्त हाम्रो प्रयासले।
सहयोग गरोस् भन्नका लागि हामी यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू पनि छन् आजको कार्यक्रममा। समय कम छ, त्यस कारणले अब स्टुडियोतर्फ लाग्ने बेला भइसकेको छ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा हामी प्रसारित गर्नेछौँ। हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा पनि कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। र अहिले आज जति पनि दर्शकहरू लाइभमा देखिनु भएको छ फेसबुक लाइभमा, उहाँहरूको नाम आज लिन सकिनँ। तर तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा अनि देश विदेशमा बसेर विकेन्ड सप्ताहान्त मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्न चाहन्छु।